बुहारी, ए बुहारी, एक गिलास चिसो पानी ल्याऊ त।
यो पानी खानु, त्यो धान लिएर मिलमा जानु अनि कुटाएर लिएर आउनु।
बुहारी, भर्खर खेतमा काम गरेर थाकेर आइरहेको छु, अहिले तुरुन्तै यत्रो भारी बोकेर म कसरी मिलमा जानु? धने, त गइँदैन त्यति मिलमा।
जान त हुन्थ्यो नि, के गर्नु भ्याउँदिनँ। मैले त भनिदिएको गाडीमा काम गर्न थालेको छु क्या बा। तिमी जाऊ न त मिलसम्म। बा, यति चाहिँ अब बोरा त तपाईँ आफै पनि बोकेर लान सकिहाल्नुहुन्छ नि, जानु न।
धने भाइ, बिहे गरेकोमा बधाई छ है।
धन्यवाद धन्यवाद, बस्नु न। चिया पिउँ है।
हुन्छ।
दुलै दुई कप चिया बनाऊ है।
ए हजुर, एकैछिन भित्र आउनुहोस् न।
देख्नुभयो हजुर भन्छ।
यस्तै हो, बिहा भएको 2-4 दिनसम्म त हजुर नै त भन्ने हो नि।
के भयो के भयो, कस्तो के भयो के भयो? दुई कप चिया बनाऊ है दुलै भनेर अर्डर गर्छ त सजिलो छ। चिनी हुनु परेन, चियापत्ती हुनु परेन, घरमा केही छैन, चिया बनाउनु अर्डर दिएर बस्छ।
तेरिका हो र, के म मिलाउँछु है, ल म मिलाउँछु। अनि अरू त सबै ठिकै छ नि हजुर?
ठिक छ।
यसो गर्ने भइयो, मैले चाहिँ एक गिलास तातो पानी लिने भएँ, हजुरलाई चाहिँ चियै गरौँ कि तातो पानी गर्दाखेरि पनि हुन्छ?
चिया चाहिँ अघि भर्खर पनि खाएको हो।
Good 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 good, त्यसो भए तातो पानी नै खाउँ। दुलाई दुई गिलास तातो पानी ल्याउ त।
सुन्नुहोस् न हजुर, फेरि एकैछिन भित्र आइज न।
देख्नुभयो नि, बिहे गरेको सुरु सुरुमा त्यति श्रीमान छोड्न मन नलाग्दो रहेछ। फेरि के भयो?
कस्तो फेरि के भयो? अनि तातो पानी चाहिँ किन मगाएर आएको फेरि? तातो पानी त्यतिकै तात्छ, आगो बाल्नु परेन, आगो त्यतिकै बल्छ, दाउरा हुनु परेन, दाउरा सर केही छैन, सक्दिनँ म।
त्यति त सक्दैन यार।
सक्दिनँ म।
ल ल, साँच्चै सक्दैनौ? ल म मिलाउँछु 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 म। अरे सबै ठिकै छ नि?
सुहाइन है सुहाइन, छिनको छिनमै ठिकै छ नि ठिकै छ नि भनेर सोधेको सुहाउँदै सुहाएन।
यस्तो गर्ने भयो, अब फलामलाई फलामले नै काट्छ भने जस्तै यो चिसो मौसममा चिसो पानी नै ठिक हुन्छ जस्तो लाग्यो। एक ग्लास चिसो पानी खाउँ है।
भोक केही पनि पर्दैन।
कस्तो चिसो पानी त खाएर गएको भए हुन्थ्यो नि। अँ भन्दै भन् त।
साउलाई तँ भन्छस्, तपाईँ भन्।
पहिला साथी भएर साउ भइस्, साउ भएर साथी भएको भए पो तपाईँ भन्न।
झन् नयाँ दुला भित्र भनेर के डिस्टर्ब गरौँ भनेको, झन् ढिलो पाउनु थाल्छ यार, छिटाइज।
गिर्धो दाई।
नमस्ते मास्टर बाबु।
नमस्ते। बिचरा यो वृद्धो दाइले छोराको बिहे गर्दा पनि सुख पाएनन्, के गर्ने हो?
आयो, के गर्नु, बुढेसकालमा दुःख पाइयो भनेर छोराको बिहे गरेको। छोरा बिहे गरेर नि के गर्नु, बिहे गरेपछि छोरो पनि बुहारीतिरै लाग्दो रहेछ। हे भगवान्, यो भाग्यले पनि कता कि कता कता डराउँछ। आइया।
किन हाँस्नु भएको?
मेरो बुहारी त यो गाउँको नमुना हो भनेर भन्नुहुन्थ्यो त।
नमुनै रहेछ नि। तपाईँलाई जस्तो आएकै दिन चाहिँ काम लाइन, एक महिना त राम्रै गरेकै थिएँ, त्यसपछि त आज एक्कासी भरे भात खाने भए मकै पिनार लिएर आउनु भयो नि। अब के गर्नु, भात त खानै पर्यो, अनि मकै पिनार लिएर आएको, अनि के गर्नु, हिँड्नु जाउँ।
ल जाउँ, बिस्तारो।
ए बुहारी, बुहारी,
हजुर बुवा, किन बोलाउनु भएको?
अनि हाम्रो हलो जुवा गोठमा छ कि कहाँ छ बा?
ल हजुरलाई किन चाहियो हलो जुवा अहिले?
ल अब खेता जोत्न जानलाई हलो जुवा चाहिएन त?
हरिदाईको घर छेउको बारीमा जान लाग्नु भएन बुवा हजुर?
हो बा,
त्यसो भए हरिदाईकोमा छ नि हलो र जुवा, यहाँदेखि यत्रो भारी बोकेर किन जानुहुन्छ बुवा?
हुन त हो नि है बुहारी। अब दम र खोकीले आफ्नै शरीर भारी भइरहेछ, यहाँदेखि त्यत्रो भारी किन बोक्नु? ल म लागेँ है त।
ए बुवा बुवा पख्नु न एकछिन, यो 500 रुपियाँ लिनुहोस् होइन, त्यहाँ तल पसलमा खसीको सुप पाउँछ, त्यो मजाले खानुहोस् किनकि जिउमा एकदम कमजोरी पनि भएको छ, आफ्नो केयर गर्नु है बुवा।
फेरि के को लागि हो? ए ल बा ल, कति माया गर्छौ है बुहारी तिमी मलाई।
हस् त बुवा, हस् बुवा।
ल म लागेँ अहिले।
घ्याम्पे भाइ, यत्रो दाउराको भारी आफैले ल्याउनु भएको?
खाना बित्थामा के कुरा गर्नुहुन्छ हौ दिदी? मैले नबोकेर ल्याएको भए, अरू बोकेर ल्याएको भए दाउराको अगाडि म बस्दिनँ, बस्थेँ बस्थेँ, अरू बसिहाल्थ्यो नि। होइन हौ दाजु, त्यो खबेले त साह्रै दुःख दियो मलाई त।
अब हामीले बेलैमा बुद्धि पुर्याएनौँ भनेदेखि दुःख पाउँछौँ जस्तो लाग्यो।
कसरी दाजु?
कसरी भन्नु, छोराहरूको बिहे गरेपछि सुख पाइएला भनेर भन्ठानेको त बुहारीहरू आएपछि त बाबुआमा कतिखेर निक्लिएर जालान् भने जस्तो पो गर्छन्। अब हामी बाबुआमालाई त यसरी निकाल्न खोज्छन्, तिमी त काका हो, तिमीलाई त झन् घोक्र्याएरै निकाल्छन्। यतिखेर हाम्रो व्यवहार हातमा भएको बेला, आफ्नै हातले चेकमा सिग्नेचर गर्नु पाएको बेलामा दुई चार पैसा जम्मा गरेर हामीले वृद्धाश्रम खोलेनौँ भनेदेखि त पछि त दुःख पाइन्छ जस्तो लाग्यो।
यो चाहिँ कुरामा म पनि सहमत छु है।
लु म पनि सहमत छु।
अब त्यसो भएदेखि गाउँका एक दुईजना बुढापाकाहरूलाई पनि कुरो गर्नु पर्यो। ए हरिभक्त दाइ, यता आउनुहोस् त, एउटा सल्लाह गर्नु पर्यो।
के भयो? के सल्लाह हो भन न।
अब तपाईँको पनि बुहारी छ क्यारे, अर्का छोरी आफ्नो हुँदो रहेछ। भोलि हाम्रो घर भनेको वृद्धाश्रम हो, त्यही भएर आजैबाट घरको तयारीमा लाग्ने कि भनेको।
यस्तो वायात कुरा चाहिँ नगर है मसँग। बुहारीलाई अर्का छोरी भन्नाले बिग्रिया हौँ हामी। हेर भाइ, बुहारीलाई पनि छोरीलाई जस्तै माया गर्यो भने उनीहरूले पनि बाउआमा जस्तै माया गरिहाल्छन् नि। आफूले जस्तो व्यवहार गर्यो उनीहरूले त्यस्तै व्यवहार गर्ने हुन्।
ओ हो, सबैजना चाहिँ जम्मा हुनुभएको छ, सबैलाई नमस्कार।
ए हरि भाइ, म त तिमी कहाँ नै जान लाया, हलो जुवा त छ होला नि होइन?
हजुर। ए हलो जुवा त पसराम दाइले पो लिएर जानुभयो।
ला म त तिमी कहाँ हलो जुवा छ भनेर घरबाट नलिकन आएँ, अब हलो जुवा लिनलाई घरै फर्कनु पर्यो। ल म लागेँ।
ए ल ल ल ल, म पनि लागेँ।
हामी तयारीमा जुटाउन त त्यसो भएदेखि।
तेरो ससुरो त के पापी, तेरो ससुरो भन्दा मेरो ससुरो त 100 गुणा बढी पापी छन्। त्यो गैरी खेत अझै मेरो बुढाको नाममा पास गरिदिएका छैनन्। त्यो खेत हामीलाई पास गरिदेलान् भनेर हामीले कति खुसी बनाएको छौँ, त्यो हामीलाई मात्र थाहा छ। जाबो खेतमा काम गर्न जान पनि 500 रुपियाँ दिनु परेको छ त्यो ससुरो बनाउँदालाई। आफू चाहिँ ब्रोइलर कुखुराको मासु खानु परेछ, उसलाई चाहिँ खसीको सुप खानालाई पैसा दिनु परेछ। ल ल राम्रोसँग बस, त्यो गैरी खेत पास गरिदिएपछि अनि पार्टी गर्नुपर्छ ल हामी।
ल ल ल ल बाई।
बुहारी, ए बुहारी,
ल बुवा त आइसक्नु भएछ त।
हरिका हलो ज्वार रहन्छ, यो 500 रुपियाँ तिमी नै राख।
थाके छ हौ साउजी।
भाइ यो गाडीमा काम गरेर कति कमाउँछौ?
त्यस्तै 10-12 हजार जति हुन्छ हौ साउजी।
महिनामा त्यति मात्रै?
कहाँ महिनामा, दिनमा त्यति हो, महिनामा त 3-4 लाखै हुन्छ।
त्यत्रो कमाइ हुन्छ?
अनि साउजीको कमाइ त्यति पनि हुँदैन त।
साउजी?
हो, म साउजी, ऊ मेरो ड्राइभर। हेर्नु है कसरी थर्काउँछु। भन्दै गाडी स्टार्ट गर।
ल ल हुन्छ, ढाला त लाउनु पर्ने।
देख्नुभयो त मान्छे। अनि
के भन्छ साउजी?
केही पनि भन्दैनन्।
उहीसँग किनेको मैले यो गाडी।
हो र?
नमस्ते है साउजी,
नमस्ते नमस्ते।
राम्रोसँग जानु होला।
के रे, गाउँका बुढापाका मिलेर वृद्धाश्रम खोल्ने कुरा छ रे?
कुरा मात्र होइन, कामै सुरु गर्ने भनेर बिरदोस काकाको बारीमा मिटिङ राखेका छन् रे।
हुँदैन, गाउँमा त कुनै पनि हालतमा वृद्धाश्रम खोल्नै दिनु हुँदैन। केही परेको ती जान्छन्, बाउ आमाको घुर्की लाउने ठाउँ हुन्छ।
अब के गर्ने त?
कसरी खोल्दो रहेछ यो गाउँमा वृद्धाश्रम? हामी पनि हेरौँ न। वृद्धाश्रम खोल्ने।
अँ प्यारी भन त।
होइन तिम्रा बा के बा वृद्धाश्रम खोल्न लागेका रहेछन् त। मैले फोन गरेर यस्तो के गर्न लागेको बा, नगर्नु न भनेको। मलाई कसैले पनि रोक्न सक्दैन। तिमीले त फोन गरिहाल्यौ। अब यही विषयलाई लिएर धनेलाई पनि फोन गर्न चाहिँ नलगाउने फेरि भन्छन्। मैले त सुनाउने काम हो, सुनाइदिएँ।
ए तेरिका होइन, यी बाले के चाहिँ गर्न लागेको भने यस्तो भयो भने त बेइज्जत भइहाल्छ नि, आफ्नै बाबुआमा पाल्न नसके जस्तो हुन्छ यार।
छिटो चाँडो पुरा हाल।
ल
ल हामी सबैलाई बधाई छ है। सायद हामी नै होला आफ्नो लागि आफैले पहिलोपल्ट वृद्धाश्रम खोल्ने।
त्यही त, अब वृद्धाश्रम त खोल्ने भनियो, यसका लागि जग्गा चाहिँ कहाँ पाइएला?
पुण्यको काम गर्दैछौँ, जग्गा त कसैले देला नि त।
हाना बित्थामा अब जग्गा जस्तो कुरो कसले पो देला हौ?
म दिन्छु जग्गा। तपाईँहरूलाई वृद्धाश्रम बनाउने जग्गा मैले दिने भएँ।
हाना बित्थामा अनि के वात्त पर हेर्नु भएको यस्तो मान्छेले त, यस्तो दानीलाई त हामीले सम्मान गर्नुपर्छ। लु सम्मान गरौँ।
ल सबैलाई नै मैले लगाइदिएँ लज्जा।
चाल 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 चाल। हेर बाबु, तैँले जग्गा दिन्छस् भन्ने कुरो त हाम्रो कल्पनाभन्दा बाहिरको कुरो हो।
जग्गा त दिन्छु, तर एउटा शर्तमा।
कस्तो शर्त?
वृद्धाश्रम अगाडि मेरो मूर्ति बनाएर जहिले मलाई पूजा गर्नुपर्छ।
तँ बाबुलाई सम्मान पचेन जस्तो लाग्यो। लु
यो कुरो चाहिँ मान्य हुने भएन बाबु।
खै ल्याऊ।
के सिरियस भइरह, ठट्टा पो गरे त मैले।
ठट्टा? के यस्तो ठट्टा गरे त?
त्यही त।
ल अबको ठिक आधी घन्टामा मेरोमा आउनु।
के भयो, किन फर्केको?
सरी, मैले तपाईँहरूलाई जग्गा नदिने भए।
होइन, अहिले कहिले के भन्छ यो बाबु?
म तपाईँहरूलाई जग्गा होइन, मेरो अर्को घरै दिन्छु वृद्धाश्रमको लागि।
के रे, वृद्धाश्रमलाई घर दिस् रे?
अँ, घरै दिएँ मैले त।
तँलाई थाहा छ वृद्धाश्रम भनेको के हो?
दुःख पाएका बेसहारा आमा बाउहरू बस्ने ठाउँ।
मेरो भनाइ आफ्नो बाबालाई आफ्नो छोरछोरीले सधैँ माया गरिरहने हो भने यो वृद्धाश्रमै खोल्नु पर्दैन थियो होला। गाउँमा वृद्धाश्रम खोलेको राम्रो होइन नि।
अरूको लागि नराम्रो होला, तर हाम्रो लागि एकदम राम्रो हो।
हाम्रो लागि चाहिँ कसरी राम्रो?
त्यो घर भएको जग्गा ऐलानी हो। त्यो घरमा वृद्धाश्रम खोल्न दियो भने मान्छेहरूको आवत जावत हुन्छ, बाटो जान्छ। त्यसपछि हाम्रो त्यो छेउछेउको भएको जग्गाको भाउ बढ्छ। त्यही भएर दिन लाग्यो मैले। त्यहाँ वृद्धाश्रम भइसकेपछि हाम्रो जग्गाहरू लाखौँमा बिक्री हुन्छ क्या बहिनी। आइडिया लाग्यो क्या आइडिया।
आइडिया त राम्रै लगाइछस् त।
वृद्धाश्रम त्यति नराम्रो चाहिँ होइन, तर खोल्न चाहिँ पाउनुपर्छ है।
यसले त हामीलाई थाङ्नामै सुतायो नि। यस्तो नराम्रो दाइको बहिनी चाहिँ कसरी यति राम्री?
त्यही त।
वृद्धाश्रम त बन्यो, यो वृद्धाश्रममा सबभन्दा पहिला को बस्छ त?
यसो गरौँ, तपाईँकै बुहारी धेरै मुखाले छे, तपाईँ नै आएर बस्नुहोस् पहिला।
त्यस्तो भनेर त कहाँ हुन्छ त? तपाईँको बुहारी झन् बढी चोथाले थिए, पहिला तपाईँ बस्नु न।
म पहिला बस्दिनँ, तपाईँ नै बस्नुहोस्।
यो वृद्धाश्रममा को बस्ने को नबस्ने भनेर झगडा गर्नै पर्दैन। यो गाउँको सबैभन्दा बुढो मान्छे म, त्यही भएर यो वृद्धाश्रममा होइन घ्याम्पे बस्छ।
खाना बित्थामा होइन, कहाँ म बस्छु, तपाईँ बस्नु न।
म किन बस्ने, कहाँ बस्छु म?
ल ल ल, यो गल्फती नगरौँ। यो त हामीले हाम्रो भविष्यको लागि पो खोल्या त। अब हामीले दुःख पाएका को छन्, अब अलिकति हेला भएका को छन्, तिनीहरूलाई खोज्दै हिँडौँ।
बस अहिले आएर चाहिँ राइट कुरा गर्नुभयो तपाईँले। हो होइन?
हो त,
ल अब यसो गरौँ, दुई टोली विभाजन भएर हिँडौँ। अब एक टोली चाहिँ माइकिङ गर्दै चाहिँ नि वृद्ध को हुनुहुन्छ, हेलो हेलो लु सूचना सूचना भन्दै हिँडौँ। अनि एक टोली चाहिँ नि को दुःख पाएको छ, कसले गाह्रो साह्रो परेको छ त्यसलाई खोज्दै के कसो।
ल राम्रो कुरो।
सूचना सूचना सूचना। छोरो बुहारीको कुरा सुनेर बटारिने, अनि बुहारीले चाहिँ सासू ससुरालाई खाउला जस्तो गरेर आँखा तर्ने, खाना लाउन नदिने, हेला गर्ने, त्यस्तो कसैको घरमा लक्षण देखियो भने हामीलाई सम्पर्क राख्नुहोला। सूचना सूचना सूचना, हाम्रै घरमा वृद्धाश्रम। सूचना सूचना सूचना, हाम्रै घरमा वृद्धाश्रम।
होइन ए घ्याम्पे भाइ, यो वृद्ध आश्रममा राख्नका लागि अब दुःख मर्का परेका मान्छे कहाँ भेटाएला, खै भेटाएला जस्तो छैन।
त्यही त भनेको दाजु, अब खोज्दा खोज्दा हत्तु भइसक्यो, भेटाएको छैन, के गर्नु के गर्नु हेत्तेरिका। दाजु उता हेर्नुहोस् त। नमस्कार।
ए नमस्कार।
नमस्कार।
के भयो दाजु?
ए पिर पर्यो बाबु, साह्रै पिर पर्यो।
होइन, तपाईँको छोरा बुहारीले पिर बुझेनन्?
बुझेनन् बुझेनन्, आफ्नै सुर कसे।
हेलो बित्थामा, लु आरू यो कुरा सुनेको भए पुर्लोको ढलिसक्थ्यो, ग्याम्पे सुब्बा भरे ठाडोको ठाडो छ दाजु। अब तपाईँले चिन्ता लिनु पर्दैन, हामी तपाईँलाई खुसी राख्छौँ।
मैले के गरे यो? ल के गरे यो?
हिँडौँ न पहिला हिँडौँ,
मेरो कुरा सुन्नु न।
अब उता जाने अनि उतै कुरा सुन्ने।
तपाईँलाई कुनै पिर चिन्ता हुँदैन, उतै गएर सुनाउनु र हिँड्नुहोस् न।
काका लु पत्रकारहरू पनि आइसक्नु भएको रहेछ, अब हात खाली छैन। लु सबैजना नमस्कार। लु
पहिले भित्र लैजाउँ न।
सम्पूर्ण पत्रकार महोदयहरूमा नमस्कार। हाम्रो हात्तीमालु वृद्धाश्रममा एकजना मेम्बर आइसक्नु भएको छ। हामीले पिरै पिर दुःख पीडित भएको एकजना मान्छेलाई लिएर आएका छौँ, होइन त?
एकचोटि उहाँ के पिर ल्याउनु भएको सोध्न सक्छौँ?
सक्नुहुन्छ, अफकोर्स, why not.
ऊ आफै आउनु खोज्नु भएको छ, म ल्याइहालेँ है हजुर।
आउनुहोस् आउनुहोस् आउनुहोस्, यहीँ बस्नुहोस्।
बुबा, तपाईँ के पिरले आउनुभयो हो हामीलाई भन्नुहोस्।
के पिर हुनु नानी, बुढेसकालमा धर्म होला पुण्य कमाइला भनेर 25-30 लाख खर्च गरेर वृद्धाश्रम बनाएको, एउटै मान्छे नि आएनन्। त्यही पिरले सुतिरहेको थिएँ, उहाँहरू आएर च्याकुन्ज्याइ पारेर ल्याउनु भयो। किन ल्याउनु भयो, के का लागि ल्याउनु भयो, उहाँहरू नै जान्नुहुन्छ। ए म त
ए उहाँको समस्या यस्तो पो रहेछ। लु अनि तपाईँहरू के खिचिराख्नु भएको यत्तिकै? यो खिच बन्द गर्नु त, यो खासै राम्रो कन्टेन्ट छैन कि, यसले भ्युज पनि राम्रो आउँदैन, तेर्लिङ सेलिङमा पर्दैन, बरु डिलिट सिलिट गरेर त्यो कार्ड चाहिँ मलाई दिनु न, त्यो बाबु बन्द गर्नु न। ए राम्रो छैन कन्टेन्ट जाँदैन यसले।
अनि के चाहिँ रमिता देखाएको क्या बाउ? गर्नु हुने काम हो यो?
गर्ने नहुने काम पनि त होइन नि।
आफै जानलाई त खोलेको होला नि वृद्धाश्रम, होइन? अब जहिले भए पनि वृद्धाश्रम जाने प्लान बनाइसक्नु भएको रहेछ। शुभ कार्यमा किन ढिला गरिरहनु, अहिले गए हुन्छ।
त्यसो नभन न बुहारी, छोरा सम्झा न बुहारीलाई।
के टल्ल परेर छोरीलाई हेरिरहेको, थपको पोको बोक्ने बाटो लाग्ने।
त्यसो नभन न बुहारी, मलाई यही घरमा बस्न देऊ।
परेको छैन यो घरमा बस्नलाई। तपाईँ खुरुक्क जानुहुन्छ कि गलत निकालिदिउँ?
बरु म तिम्रो खुट्टा ढोग्छु, मलाई यो घरबाट ननिकालो बुहारी।
खुट्टा ढोक्दैमा सुख पाइन्छ? खुरुक्क यो घरबाट निस्किहाल्नुहोस्, निस्किहाल्नुहोस्।
नै बुहारी, मलाई यो घरबाट ननिकालो।
तपाईँ खुरुक्क निस्किहाल्नुहुन्छ, तपाईँलाई गलत निकालिदिउँ? निस्किहाल्नुहोस्।
नै बुहारी, नै म जान्न बुहारी।
कस्तो नै नै, खुरुक्क निक्लिहाल्नुहोस्, निक्लिनुहोस्,
नै बुहारी, मलाई ननिकाल, मलाई ननिकाल बुहारी घरबाट, मलाई ननिकाल बुहारी, मलाई ननिकाल।
निक्लिनुहोस्।
वीरधर दाई, खुइली र धनेको बिहा गरिदिउँ भनेर सल्लाह गर्न आएको त के सोचेको तपाईँले? खुइलीलाई यो घरकी बुहारी बनाऊँ त?
नबनाऊ, नबनाऊ, यो घरको बुहारी खुइलीलाई नबनाऊ। मेरो छोराले अहिले पाल्नै सक्दैन, नबनाऊ, पछि पाल्न सक्ने भएपछि बिहे गरौँला, नबनाऊ।
गाडी किनेर अहिले म सक्षम भएको छु, खुइलीलाई म पाल्न सक्छु। खुइली मलाई बिहे गरेर दिने हो त?
मन परेको जुत्ता पो जुत्ता त, नत्र त खाली खुट्टै ठिक छ नि। होइन त्यो भन्देले मसँग बिहे गर्छु भन्ने आँट चाहिँ कसरी गर हौ?
खै कसरी गर, अब गाडी साडी के के पनि भन्दै थियो।
हेर्नु भयो, जसले सुके जे सुके भने पनि मेरो सबै थोक धने हो। धने बाहेक अरू कसैले हिम्मत नगरे हुन्छ।
ए खुइली, कहाँ जान लाग्यो?
पहिला जान्ला, हातमा हँसिया बोकेर कहाँ जान्छन् हौ? घाँस काट्न जङ्गल जानु लाग्यो नि।
अनि जङ्गल यता छ, यताबाट कताको जङ्गल?
त्यो मुस्कानलाई साथी लिएर जानु लाग्यो हौ।
ए मुस्कानकोमा जान लाग्यो?
अँ।
त्यसो भए एकैछिन पख है। ए ए ए चुप। मुस्कानले 2-3 महिना अगाडि एउटा भाले दिएकी थिए, पैसा दिँदा लिन मानिन। तपाईँसँग भएको बेला भाले नै दिनु न है भन्थे, त्यसकै लागि राखिदिएको यो भाले, लाग्दैन है। ल भालेले टोक्छ त।
ल
ल ए एकछिन पख त, पख त, फोन त गर्नु पर्यो नि।
अँ तर दाइ भन्नु त।
खुइलीको हातमा रातो भाले पठाइदिन्छु, लिनु है।
ए हुन्छ हुन्छ।
ल ल त्यही भन्न
ल ल भयो।
भयो।
भाले बेच्न हिँड्ने है क्या खुइली?
होइन,
भाले च्यापेर हिँड्नुभयो त, बेच्न होइन तपाईँ चाहिँ?
कहाँबाट आउनु? सात गाउँ खोजेर यो भाले किनेर लिएर आएको। चाहिने त योभन्दा अलिक ठुलो चाहिएको थियो, पाइएन।
एच खुइली, भाले त उस्ता उस्तै रहेछ यार। दले दाइले खुइलीको हातमा रातो भाले पठाइदिएको छु पो भनेको छ त, यत्रो उत्रो त भनेको छैन नि। भनेपछि ओ दाइ, कति चाँडो हिँड्यो हौ?
श्रीमती सुत्केरी थिए, तिमी के के सोध्नु थाल्यौ थाल्यौ, अनि कुरेर बसेर हुन्छ त?
तपाईँलाई ठुलो भाले चाहियो भने नि त, मैले यो भाले तपाईँलाई बेच्ने भएँ, तर तपाईँको यो भाले चाहिँ मलाई दिनुपर्छ है। कति थप्नुहुन्छ?
खै तिम्रो भाले हेरौँ त, लु यो लिउ त। 1000 रुपियाँ थप्छु, हुन्छ?
हुन्छ हुन्छ, दिइहाल्नु। ल है त, धन्यवाद।
1000 दिँदा 1500 भन्छ होली भनेको त 1000मै थुपुको छोडेर हिँडी त, कतै चोरेर ल्याए भाले त होइन। ए जेसुकै होस्, आफूले अहिले भर्खर काटेर खाने हो ल।
आकाकाकाका हन बित्थामा सधैँ धनेलाई लिएर हिँड्ने मान्छे आज त भालेलाई लिएर हिँडेको छ त। तर जे होस् भाले चाहिँ दुइटै भाले हो है।
ओहो, घ्याम्पे काकाको भाले पनि पुरा रातै छ त यार।
ए खुइली, के भयो अनि भाले लिएर टाढाको यात्रा?
हजुर, त्यो बजारसम्म काका, बजारमा यो भाले लगेर बेचेर तपाईँको जत्रो चिटिक्क परेको दुईटा भाले किनेर लिएर आउँ कि भनेर क्या।
त्यतिको लागि किन बजार जानु पर्यो? यसो गर, तेरो भाले मलाई ले, मेरो भाले तँले, बरु 1000 रुपियाँ पनि थपिदिन्छु, हुन्छ?
किन नआउनु काका, भइहाल्छ नि, बरु थपिदिइहाल्नु न। ल ल छिटो छिटो।
यो पख है पख न,
ल धन्यवाद काका।
खै त नि ओड्ला है ओड्ला, राम्रोसँग समात।
खुइली, रातो भाले नि पायो, 2000 नि आयो। मुस्कान, ओ मुस्कान,
कति ढिलो आएको कि त?
ए दले दाइले पठाइदिएको भाले, ल ल भित्र राख, ल न हौ, ल भित्र राख।
हेलो,
रातो भाले आइपुग्यो नि।
आइपुग्यो आइपुग्यो।
ल ल ल ल।
यत्रो भाले पठाइदिएको, यत्रो भाले पठाइदिएर बरु चल्लै पठाइदियो भने हुनु नि। हुन त त्यो भालेको आशै मारिसकेको थिएँ, यत्रो भयो भने पठाइदियो।
लु लु धेरै भल्ला नगरिकन त भित्र राखिहाल्छ नि, घाँस काट्नु जाउँ।
साँच्ची तँलाई त मैले चक्लेट राखिदिएको थिएँ यार।
चक्लेट? ओए विदेशी चक्लेट जस्तै छ त यार यो त, कहाँबाट ल्यायो कि?
माधव दाईकोबाट, माधव दाई विदेशबाट आयो नि।
माधव दाइ विदेशबाट आयो रे। ओए मुसे घाँस क्यान्सल।
के भयो फेरि एक्कासी केटीलाई? होइन, माधव दाई विदेश हुने बेलामा यिनीहरू दुइटाको के गडबड थियो कि क्या हो? दाल में कुछ तो काला है।
मुस्कान, ब्याडे भाले तँलाई पठाइदिइहालेँ, त्यही भएर यी पोथी भाले लाउन लिएर आएको। कता छ भाले? छोड्दे छोड्दे।
ल तपाईँको ब्याडे भाले,
ब्याडे भाले?
तपाईँले पठाएको भाले यही त हो नि।
मैले पठाएको भाले? लौ न, खुइलीले त गोलमाल गरिहालिछ नि।